दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोड्नुहोस् ताकि यहाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेटका साथ हरपल उपस्थित भइराख्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? देउबाको घरमा भेटिएको पैसाबारे छानबिन गर्न नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको माग, जसलाई सरकारले सहयोग गरेन उही मन्त्री बने अन्तत। यसबारेमा पनि विशेष जानकारी। के दक्षिण कोरिया, जापान र युएले नेपाली श्रमिकलाई भिसा रोकेको हो त? यसबारेमा के हो त वास्तविकता जानकारी? जनताले बोलिसके, तिमीहरूले बिदा ल्याऊ, हामीले त्यो कुरा सुन्नु पर्यो। गुन्डुमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बढाई सक्रियता, नेताहरूलाई हरेस नखान आग्रह। के फेरि नेकपा एमालेको हाली मुहाली गर्लान् त ओलीले? रोजगारीका प्रमुख गन्तव्य युए र साउदी अरबमा अब श्रमिक पूर्ण रूपमा बन्द। जेनजी आन्दोलनसँगै जलेकी झलनाथ खनालकी पत्नी रवि लक्ष्मीले चित्रकारलाई एयर एम्बुलेन्स मार्फत भारत लगियो। यसबारेमा पनि विशेष जानकारी। जहाँ रविका फाइल त्यहीँ आगो आन्दोलनकारीहरूको निशाना। ऊर्जा आयोगमा सरुवा गरिएका हितदेव शाक्यले पाउनेछन् मासिक झण्डै 3 लाख सेवा सुविधा। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, यसबारेमा जानकारी दिनेछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। दक्षिण कोरिया, जापान, युएई लगायत मुलुकले नेपाली श्रमिकहरूलाई बन्देज लगाए भन्ने चर्चा केही दिन यता सामाजिक सञ्जालहरूमा चलिरहेको छ। जेनजी आन्दोलनपछि काठमाडौँ लगायत प्रमुख सहरहरूमा भएको विध्वंसले सुरक्षा कारण देखाउँदै यी मुलुकहरूले नेपालीहरूलाई भिसा रोकेको र यसबाट युवाहरूलाई ठूलो असर पर्ने तर्क पनि कतिपयले गर्न थालेका छन्। तर के यी प्रमुख गन्तव्य मुलुकहरूले नेपाली श्रमिकहरूलाई भिसा दिन रोकेकै हुन् त? हामीले यसबारे वैदेशिक रोजगार विभागका अधिकारी, रोजगारी अनुमति प्रणाली इपिएस शाखा र म्यान पावर व्यवसायीहरूसँग कुराकानी गरेका छौँ। वैदेशिक रोजगार विभागका निर्देशक टीकाराम ढकालले युएले भिजिट भिसामा जान रोक लगाएको भए पनि कामदार भिसामा जान भने नरोकेको बताएका छन्। त्यसबाहेक जापान, कोरिया लगायत अरू देशमा जान त कुनै समस्या नभएको उनको भनाइ छ। युएले कामदार भिसामा कडाइ गर्न थाल्यो भन्ने पनि हामीलाई आधिकारिक जानकारी छैन। उनले भने, हामीले श्रम स्वीकृति दिइराखेका छौँ। इपिएस शाखाका प्रमुख रोजगार राजकुमार राईले दक्षिण कोरियाले इपिएस मार्फत नियमित श्रमिक लगिरहेको जानकारी दिएका छन्। इपिएस मार्फत श्रमिकहरू नियमित रूपमा उडिराख्नु भएको छ, कुनै अवरोध छैन। शाखाका अनुसार अहिले इपिएस मार्फत सातामा औसत 250 हाराहारी श्रमिक उडिरहेका छन्। यही असोज 5 गतेदेखि 8 गतेसम्म 268 जना श्रमिक कोरिया उड्दैछन्। वैदेशिक रोजगारी व्यवसाय सङ्घका महासचिव महेश कुमार बस्नेतले भने गन्तव्य मुलुकहरूले श्रमिक लैजान रोक नलगाएको तर कतिपय मुलुकहरूले भिसा दिन कडाइ गरेको बताइएको छ। कामदार लैजान रोकेको त होइन, तर केही मुलुकले भिसा स्वीकृति नगरेको अवस्था हो। साउदी अरब, युएई लगायत मुलुकले नेपालको जेनजी प्रदर्शनपछि आन्तरिक सुरक्षाको कारण देखाउन थालेका छन्। आधिकारिक रूपमा चाहिँ केही भनेका छैनन् उनले भने, तर अनौपचारिक रूपमा जेलबाट कैदीबन्दीहरू बाहिर निस्केकाले अपराधमा संलग्न व्यक्तिहरू आफ्नो देश नछिरुन् भन्ने उनीहरूको चासोको विषय रहेको छ। युएले पनि नयाँ भिसा स्वीकृतिका लागि प्रहरी रिपोर्ट अनिवार्य माग्ने कुरा उठेको उनले जानकारी दिए। यसबारे पनि आधिकारिक जानकारी आएको छैन। सङ्घका सचिव कुन्छा दोर्जे दिमदोङ युएई, साउदी अरब, कतार लगायत अरबी मुलुकहरूमा नेपालीहरूको पछिल्लो आन्दोलनको क्रममा भएका गतिविधि देखेर अचम्मित भएका छन्। त्यसकारणले पनि साउदी अरब लगायतका खाडी मुलुकमा भने नेपालीहरूलाई केही समय समस्या हुन सक्ने देखिएको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पार्टी सभापति शेरबहादुर देउवाको घरमा भेटिएको भनिएको पैसाबारे छानबिन गर्नुपर्ने बताएका छन्। विराटनगरमा पत्रकारसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले पार्टी सभापतिको घरमा भेटिएको भनिएको र जलेका नोटका बारेमा निष्पक्ष छानबिन होस् भन्ने आफ्नो चाहना रहेको उनले बताएका छन्। जेनजी आन्दोलनका क्रममा पार्टी सभापतिको घरमा भेटिएका पैसाबारे अहिले विभिन्न हल्ला चलाइरहेको भन्दै उनले निष्पक्ष छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउनु पर्नेमा जोड दिएका छन्। हाल सो विषयमा सम्पत्ति शुद्धिकरण पनि अध्ययन गरिराखेको भन्दै उनले अध्ययनपछि आउने नतिजा जस्तो आए पनि स्वीकार गर्नुपर्ने बताएका छन्। यद्यपि देउवाको सचिवालयले भने केही दिन अघि देउवा निवासमा ठूलो मात्रामा पैसा भेटिएको र जेन जलेको भन्ने हल्ला र भिडियोहरू वास्तविक नभएको दावी गरेको थियो। त्यस्तै महामन्त्री विश्वप्रकाश शर्माले जेनजी आन्दोलनपछिको परिस्थितिलाई बुझेर पार्टीलाई अब सुदृढ गर्दै अगाडि बढाउन आवश्यक रहेको समेत औलाएका छन्, जसले गर्दा नेपाली काङ्ग्रेसभित्र ठूलो बवण्डर मच्चिने देखिएको छ। उता आर्चु राणाले भने आफ्ना मातहतका नेताहरूलाई फोन गरेर तत्काल महाधिवेशन बोलाउने काम नगर्न र पार्टीको नेतृत्व अब युवा पुस्तालाई नै सुम्पिने गरी अगाडि बढेको सन्देश दिइरहेका छन्, जसले गर्दा पनि नेपाली काङ्ग्रेसभित्र केही अब नयाँ परिवर्तन हुन्छ भन्ने आश समेत देखिएको छ। साथै उता भने जेएनजी विद्रोहपछि सत्ताबाट बाहिरिएका पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक भेटघाटमा सक्रियता बढाएका छन्। बालकोट स्थित उनको निजी निवासमा आगजनी भएपछि अहिले भक्तपुरको गोन्डुमा डेरा खोजेर बसेका अध्यक्ष ओली पार्टीलाई पुनर्गठन गर्ने र भावी रणनीतिको तयारीमा जुटेका छन्। एमाले नेता महेश बस्नेतका अनुसार अध्यक्ष ओलीले पार्टीका नेताहरूसँगको भेटघाटलाई तीव्र पारेका छन्। पछिल्लो 4 दिनमा उनले पार्टीका अधिकांश पदाधिकारी, स्थायी कमिटी सदस्यहरू र प्रदेश कमिटिका नेताहरूसँग छलफल चलाएका छन्। यी भेटघाटहरूमा अध्यक्ष ओलीले पार्टीमा देखिएको पछिल्लो चुनौतीलाई विदेशी षड्यन्त्रका रूपमा व्याख्या गर्दै नेताहरूलाई हरेस नखान र एकजुट भएर अगाडि बढ्न समेत आग्रह गरेका छन्। उनले पार्टीलाई मजबुत बनाउन र आगामी निर्वाचनका लागि तयारी रहन समेत निर्देशन दिएका छन्। के केपी शर्मा ओली केही कारण यो विध्वंस भएको होइन त? उनकै कारण आज देशले ठूलो मात्रामा क्षति बेहोर्नु परेको छ, जसले गर्दा यतिखेर उनले नेतृत्व छाड्नु पर्ने हो, तर उल्टै विदेशी शक्तिलाई उनले आरोप लगाउँदै पन्छिन खोजेको देखिएको छ। साथै त्यसगरी उता भने जेनजी आन्दोलनका क्रममा कास्की जिल्ला अदालतमा पनि आगजनी भयो। आगजनीबाट क्षतिग्रस्त भएपछि अहिले अदालतबाट सेवा दिनै नसक्ने अवस्था छ। अदालतका लगभग सबै भवन जलेका छन्। भदौ 24 गते आन्दोलनकारी अदालत परिसरमा प्रवेश गर्न थालेपछि कर्मचारीहरू गेटबाट बाहिरिएका थिए। त्यसपछि प्रदर्शनकारीले अदालतका भवनहरूमा आगो झोस्न थालेका अदालतहरूका सूचना अधिकारी रामबहादुर विशालले बताए। अपराह्न 4 बजेपछि आन्दोलनकारी प्रवेश गरेर फाट नम्बर 3 मा आगजनी गरे। सुरुमै सहकारीको मुद्दा हेर्ने फाटमा आगो लगाएको छ। यही अदालतबाट सूर्यदर्शन सहकारी ठगी आरोपमा पूर्व गृहमन्त्री तथा रासोपाका सभापति रवि लामिछाने सहित आधा दर्जनभन्दा बढी प्रतिवादी धरोटीमा रिहा भएका थिए। सहकारीका सबै फाइल फाट नम्बर 3 मा थियो। जिल्लामा मात्रै होइन, उच्च अदालतमा पनि सरकारी सम्बन्धी मुद्दाका फाइलहरू रहेको कोठामा आगो लागि भएको छ। उच्च अदालतका उपरजिस्ट्रार नील पनेरूका अनुसार आगलागीका कारण पुनरावेदन दर्ता शाखा र निवेदन प्रतिवेदन शाखाका मिसिलहरू पूर्ण रूपमा जलेर नष्ट भएका छन्। करिब 15वटा कोठा पूर्ण रूपमा जलेको बताइएको छ। विश्लेषण गर्नेलाई छुट छ, हामीले भन्दा चाहिँ कागजात भएका कोठाहरूमा आक्रमण भएको छ। यसमा सहकारी बाहेकका फाइल पनि थियो। पुनरावेदनको शाखामा नै लक्षित गर्नुपर्ने शङ्का गर्नेहरूलाई बल पुगेको छ। आगजनीका क्रममा अदालतको सीसीटीभी क्यामेरा कक्ष पनि जलेको र भिडियो भण्डारण फेला नपरेको पनेरूले बताएका छन्। अदालत मात्रै होइन, जिल्ला र उच्च सरकारी वकिलको कार्यालयमा पनि आगजनी र तोडफोड भएको छ। त्यहाँ पनि सहकारीको फाइललाई नै लक्षित गरेर आगो लगाइएको र झोसिएको कर्मचारीले बताएका छन्। तर यसको सिधै भने रासोपाका नेता कार्यकर्ताहरूलाई आरोप लगाउने गरिएको छ। यो काम रासोपाका नेताहरूले गरेको र रविका सबै प्रमाण भेटाउने किसिमले आगो झोसेको आरोप लाग्ने गरेको छ। त्यसगरी उता भने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हेन्द्रदेव शाक्य ऊर्जा आयोगमा सरुवा भएका छन्। कार्यकारी निर्देशकमा नियुक्ति भएको 184 दिनपछि आइतबार मात्रै बसेको मन्त्रीपरिषद बैठकले उनलाई ऊर्जा आयोगमा विशिष्ट श्रेणी सरहको विज्ञ पदमा नियुक्ति गर्ने निर्णय गरेको हो। 4 वर्षका लागि प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति भएका उनलाई नयाँ नियुक्ति दिए पनि वास्तवमा भने उनलाई कार्यकारी निर्देशकबाट हटाइएको हो। उनको ठाउँमा प्राधिकरणकै पूर्व कार्यकारी निर्देशक मनोज सिलवाललाई नियुक्ति गरिएको छ। उनलाई नेपाल सरकारको विशिष्ट श्रेणी अर्थात् सचिव सरहको पदमा नियुक्ति गरिएको छ। यसअनुसार उनको मासिक पारिश्रमिक 73,730 रुपियाँ हुन आउँछ। त्यसबाहेक व्यावसायिक भत्ताहरू बापत मासिक 2,21,190 रुपियाँ थप हुने जनाइएको छ। यसरी शाक्यले आयोगमा रहँदा मासिक 2,94,920 रुपियाँ बराबरको तलब तथा सुविधा पाउनेछन्। प्राधिकरणमा शाक्यले पाउँदै आएको सुविधा नघट्ने गरी यो सेवा सुविधा निर्धारण गरिएको मन्त्रालयले जनाएको छ। शाक्य इन्जिनियर हुन्। उनी प्रसारण लाइनको सन्दर्भमा विज्ञ समेत मानिन्छन्। विद्युत प्राधिकरणमै काम गरेर उपकार्यकारी निर्देशक भएका शाक्य पछिल्लो पटक 2078 सालमा कार्यकारी निर्देशकमा नियुक्ति गरिएका उनी 192 दिन कार्यकारी निर्देशक बनेका थिए। तर सरकार परिवर्तनसँगै उनलाई ऊर्जा आयोगमा सरुवा गरिएको थियो। आफ्नो सरुवा विरुद्ध उनी अदालत समेत गएका थिए, तर अहिलेसम्म उक्त मुद्दामा फैसला भएको छैन। फैसला नहुँदै उनको अर्को कार्यकाल समेत सकिएको छ।